खाजा हाम्रो यस्तो खाजा मेरो यस्तो छ।
हावाको लहरसँगै उडिरहन मन पर्यो।
Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ सिकल बोकेर अलैँची बारी सफा गर्नुपर्ने अरे, त्यतै जाँदैछु म। भाइ अगाडि गइसक्यो, म चाहिँ अहिले जाँदै गरेको। अल्छी लागेर अति अल्छी भइसक्यो म साथीहरू। यहाँदेखि उँभो यता यता उँभो छ भर्नुपर्ने चाहिँ, यहाँदेखि उँभो सुन्तलाको बिरुवाहरू रहेछ। हामी फाड्ने भनेको यता अल्छी लागेर कसरी फाड्नुपर्ने हो, निकै माथिसम्म छ। यति एक गरा सकियो, यहाँदेखि उँभो बाँकी छ अझै नि। घाम लागेको र अल्छी लागेर यहाँ बसिरहेको छौँ। यति सकेर मैले तल सकेँ, भाइले यो, अनि त्यसपछि यहाँदेखि उँभो फेरि छ, धेरै छ यहाँदेखि उँभो नि। अल्छी लाग्छ अल्छी। खाजा हाम्रो फडाइ चल्दैछ धमाधम। यस्तो खतरा झोडी रहेछ, फाँड्दा फाँड्दा थाकिसक्यो, अल्छी लागेर। अलैँची यहाँ एक बोट रहेछ, खासै छैन अलैँची चाहिँ, थोरै थोरै रहेछ। आजलाई चाहिँ हाम्रो छुट्टी, अल्छी लागेर 4-5 वटा जति फाँडियो होला, त्यसपछि चाहिँ छुट्टी हानिदिने निर्णय गरियो। अब भोलि यता भोलि चाहिँ सकिन्छ कि भन्ने हो, के हुन्छ कस्तो हुन्छ थाहा छैन, अल्छी लागेर। खाजा मेरो यस्तो छ, तङ्बा चाहिँ मिठै छ, पानी सकिएर बिजोग। अन्त रुद्राक्षको बोटहरू टन्नै छ बुट्ने, अलैँचीहरू छ। अनि भर्खरको यो फाड्नुपर्ने अरे भन्यो, अनि त्यही भएर फाड्न आएको। त्यस्तै छ। अब हामी घरतिर गइन्छ, घरतिर गएपछि चाहिँ त्यत्तिकै बसिन्छ। हामी चाहिँ अब घर हिँडेको, यस्तो फाँडेर घर गएको। अल्छी लाग्छ, काम गर्ने बानी हराइसकेछ घरमा बस्दा बस्दा गरेर। रोडको हालत चाहिँ यता यस्तो छ, यता नि फाँडेको छ। हामी चाहिँ खाजा साजा नि खाइसक्यो, अब घर गएर बसिन्छ त्यत्तिकै।
रुद्राक्षहरू यता छ, कत्रो कत्रो फलेको छ थाहा छैन, आफ्नो चाहिँ फलेन। गाउँघरको रोड यस्तै हो, यहाँदेखि ठाडो बाटो, सर्टकट यो रोड। गाउँमा विकास हुने कहिले हो, विकास कहिले हुन्छ थाहै छैन। यहाँदेखि नजारा चाहिँ आँखा छ, यहाँदेखि माथि सिलिचोङ हिमाल छ, सुसुवा खोला, तम्कु, म यस्तो यस्तै छ गाउँ। म चाहिँ अहिले घर आएर बसिरहेको छु। जाडो बढिसकेछ, जाडो जाडो हुन थालिरहेछ। त्यही हो गाइज, आजको भिडियोलाई चाहिँ यतैतिर व्यवस्था हानिदिउँ। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाई बाई गाइज, अर्को भिडियोमा भेट्नुपर्छ है त। Love you guys, bye bye.